हजुर नमस्ते, स्वागत छ बी स्ट्रङ विथ मीमा। आज गाउँघरमा कसरी हामीले राम्रो अथवा इक्विपमेन्ट नभइकन पनि कसरी गाउँघरमा भएको सामानसित एक्सर्साइज गर्न सकिन्छ अथवा मसल बिल्डिङ गर्न सकिन्छ, अनेकौँ कुराहरू होइन, कसरी सम्भव छ, कसरी त राम्रो फर्म टेक्निकहरू प्रयोग गर्न सकिन्छ भनेर मैले चाहिँ एभ्री डे सम्भवतः मैले सबै बडी पार्ट्सहरूको सिरिज ल्याउने कोसिस गर्दैछु। त्यसभन्दा पहिले अहिले कोभिडले एकदमै त्रास अनि भयावह स्थिति छ नेपालमा। सबैले आफ्नो ठाउँमा आफ्नो ख्याल गर्नुहोला। क्रिटिकल छ, यसमा चाहिँ कसैलाई दोष दिनुभन्दा पनि सबभन्दा पहिला आफूले आफूलाई ख्याल गर्नुपर्ने, आफ्नाको ख्याल गर्नुपर्ने स्थिति छ। त्यही भएर आवश्यक पर्दा मात्रै बाहिर, त्यही पनि सुरक्षासहित बाहिर निस्कनु होला। अनि त्यही पनि घरमा हुँदाखेरि अथवा गाउँमा हुँदाखेरि तपाईँसँग सामान छैन, एक्सर्साइज गर्न चाहनुहुन्छ अथवा बिगिनर हुनुहुन्छ अथवा एडभान्स हुनुहुन्छ, कसरी मेन्टेन गर्न अथवा कसरी हामीले चाहिँ त्यसलाई अप्पर ग्रेड गर्न सकिन्छ, अपग्रेड गर्न सकिन्छ, घरमा पाइने इक्विपमेन्ट, बडी वेट एक्सर्साइजबाट सानो थोरै समयमा कसरी हामीले बालुवाको थैलो अथवा सामान त छैन भने पनि युज कसरी गर्न सकिन्छ, सही फर्म टेक्निक कसरी गर्ने भनेर आजबाट मैले चाहिँ एभ्री डे सकेसम्म कोसिस गर्नेछु कि सानो सानो क्लिपहरू हजुरसँग पस्को, हजुरहरूको साथ शुभकामनाको अपेक्षा गर्दछु। ल आउनु सुरु गरौँ। हजुर मैले एक्सर्साइज गर्नको लागि घरमै अथवा जे पाइन्छ, मैले आटाको थैलो, यो आटाको थैलो लिएको छु। यसमा चाहिँ मैले बालुवा भरेको छु, देख्न सक्नुहुन्छ यो बालुवा होइन। अनि यसलाई चाहिँ मैले अब वेइङ स्केल एकदम वेट गर्नु आवश्यक छ, किन भन्दाखेरि कहिलेकाहीँ बाइसेप कर्ल अथवा कुनै गर्न सकिन्छ होइन, त्यही भएर चाहिँ हामीले यसरी गर्न मिल्छ। अनि चाहिँ एउटा भाइले डम्बेल बनाउनु भएको रहेछ, वेट त्यति छैन, अराउन्ड 7 किलो समथिङ छ, तर यो पनि बनाउन सकिन्छ। यसको लागि अहिले सिमेन्ट मसँग उपलब्ध भएन, अब सबै बन्द छ जता पनि। तर यसैलाई पनि कसरी युज गर्न सकिन्छ, अब डम्बेल जस्तै इफेक्टिभ अथवा फ्री वेट जस्तै एकदम इफेक्टिभ नहोला, किन भन्दा ग्रिपिङमा अथवा यसको जो अगेन्स्ट the gravity जो हुन्छ त्यसले चाहिँ हल्का ब्यालेन्स मिलाइएन भने गाह्रो हुनसक्छ रिस्टहरूमा अरूमा, तर चाहिँ राम्रोसित गरियो भने त्यत्तिकै इफेक्ट पार्न सकिन्छ। त्यसको लागि अब कुन पार्टको गर्दाखेरि कसरी गर्ने भन्ने कुरा हुन्छ, बडी वेट पनि हामीले यसमा इन्क्लुड गर्न सकिन्छ। यसलाई चाहिँ जस्तै मैले हर यसमा वेट गरेको छु, यो बनाउँदाखेरि कति छ, 7 किलो औषधि छ होइन, दुइटै थैला यस्ता अथवा यो थैलो अरू सामान छ भने त राम्रो भयो, छैन भने त त्यसबाट रेजिस्टेन्ट ब्यान्डहरू पनि मसँग छ होइन, त्यसको भन्दा पनि त्यो पनि उपलब्ध नहुन सक्छ। यसबाट कसरी गर्ने भनेर चाहिँ मैले पहिलो आज बाइसेपको लागि यसरी गरौँ भनेर भन्छु होइन। त्यो कति एक्सर्साइज लिने भनेर अथवा तपाईँसँग बरन्डो छ भने पनि बरन्डाबाट चिनअप गर्न सकिन्छ। त्यसपछि चाहिँ बाइसेप कर्ल्स कसरी गर्ने त्यो मैले बताउँछु, ल आउनुहोस्। हुन्छ, अब हामीले चाहिँ पहिलो एक्सर्साइज गर्नेछौँ डम्बेल कर्ल्स। जस्तै मैले दुइटै थैलामा सेम वेट राखेको छु होइन। यसलाई चाहिँ मैले ग्रिप गर्न, अब ग्रिप गर्नलाई हामीले यसरी पनि त गर्न सकिन्छ, तर यसरी गर्दाखेरि हाम्रो यो चाहिँ धेरै लामो हुन्छ, त्यस कारणले यसरी गरौँ। किन भन्दा बाइसेप मोर एक्टिभ भनेको, बाइसेप मसल भनेको सुपिनेसन पोजिसनमा होइन, फ्लेक्सनमा यसरी हो होइन। त्यसलाई पनि हामीले फर्स्ट एक्सर्साइज यसरी लियौँ कि ग्रिप गरियो, हुन त ह्यामर पोजिसनमा अथवा न्युट्रल पोजिसनमा ग्रिप गरिरहेछ, तर यहाँबाट न्युट्रल पोजिसनमा राखेर माथि ल्याउँदाखेरि हामीले चाहिँ सुपिनेसन पोजिसनमा ल्याउनु छ। जस्तै 1, स्लोली डाउन, 2, 1, 2, यसरी गरेर हामीले चाहिँ बिगिनर हुनुहुन्छ भने त काउन्ट कति सेट कति रेप्स गर्ने भन्दा पनि त्यो आवश्यक पर्दैन। कसरी फर्म, जस्तै यो ग्रिप गर्दाखेरि हाम्रो रिस्टमा असर नहोस् होइन, अनि चाहिँ हाम्रो एल्बोहरूमा जसरी डम्बेलले गरिन्छ सेम 1, तल जाँदाखेरि न्युट्रलमा गयो, माथि आउँदाखेरि सुपिने पोजिसनमा आयो, 2, सेम। यसो गरेर लगभग 3 सेट हामीले गर्न सकियो भने इनफ हुन्छ। यसमा 7 केजी छ होइन, 7 केजी, अर्को मसँग छ 15 केजीको इच छ है। बिगिनिङमा यति उति भन्दा वेट भन्दा पनि फर्म कसरी र के उपाय छ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। यो अगर यदि तपाईँलाई हल्का लाग्छ भने दुइटै सँगै सक्नु, 1 2, इसेन्ट्रिक यानि तल झार्दाखेरि हामीले एकदमै लोवरिङमा स्लो मोर इम्प्याक्ट मसलमा अन्डर टेन्सन मसल रहन्छ होइन, टेम्पो जसरी हामीले भनिन्छ। माथि ल्याउँदाखेरि कन्ट्र्याक्सन, त्यसपछि स्लोली डाउन, यसो गर्न सकियो भने यसले मोर देन the जस्तै हाम्रो राम्रो ग्रिप, राम्रो फर्म अनि राम्रो टेम्पो हुन्छ भने डम्बेलमा जत्तिकै हाम्रो इफेक्ट गर्न सकिन्छ। अनि अब नेक्स्ट एक्सर्साइज हामीले अर्को एक्सर्साइज लिएको छु, बारबेल कर्ल्स भने पनि अथवा केबल कर्ल्स भने पनि। यसमा चाहिँ ह्याङ्गिङ हेर्नुहोस् त लामो छ, यसले चाहिँ ब्यालेन्स गरेन भने अप्ठ्यारो पर्न सक्छ, यसरी हल्लिन सक्छ अगेन्स्ट the gravity जाँदाखेरि यसलाई कन्ट्रोल गर्न सकिन्छ। अगर बिचमा वेट राख्नुभयो भने पनि होइन केबलको जस्तै हुनसक्छ अथवा साइडमा राख्नुभयो बारबेलको जस्तै हुनसक्छ। कसरी कन्ट्रोल हुन्छ, पहिला फर्म राम्रो चाहियो, ग्रिप राम्रो हुनु पर्यो अनि टेक्निक राम्रो हुनु पर्यो। त्यसपछि तपाईँले अब धेरै भिडियो धेरै लामो बनाएर चाहिँ यसलाई चाहिँ समय बर्बाद गर्नुभन्दा पनि इफेक्टिभ कसरी गर्न सकिन्छ त्यसमा हामीले ध्यान दिन सकिन्छ है। यसको लागि चाहिँ यसरी राखेको छु मैले वेट, एज अ तपाईँलाई कति लाग्छ त्यसरी बिस्तारै एल्बो टाँस्ने साइडमा 1 स्लोली नेगेटिभमा यसरी इसेन्ट्रिक पोर्सनमा यसरी। यदि तपाईँले अझै इम्प्याक्ट पार्न चाहनुहुन्छ आइसोमेट्रिक पोजिसनमा यसरी होल्ड गर्नुहोस् 1 सेकेन्ड, then go down, फेरि माथि गएर यसरी गर्नुभयो भने यो पनि कमसेकम 3 set repetition up to you कति सकिन्छ होइन, टिल फेलियर कसरी सकिन्छ। हामीले मसल अन्डर टेन्सन होस् त्यसलाई चाहिँ हामीले यसरी चाहिँ 3 सेट गरियो भने पनि त्यत्तिकै इफेक्ट हुनसक्छ, त्यत्तिकै मसल कन्ट्र्याक्सन हुनसक्छ, त्यत्तिकै मसल माइक्रोट्रामा यानि मसल टियरिङ हुनसक्छ अथवा राम्रो न्युट्रिसन रेस्टले चाहिँ रिकभर भएर ग्रो प्लस तपाईँ राम्रो बल्की हुनुहुन्छ, राम्रो मसल छ अथवा राम्रो छ भने त्यसलाई मेन्टेन गर्न सकिन्छ। अर्को एक्सर्साइज हेरौँ। बारबेलको लागि यस्तो दाउरो लिएको छु, यो बेलौतीको दाउरो हो होइन, अम्बा पनि भन्छ। तपाईँले चाहिँ अरू कुनै पनि स्टेटहरू लिन सक्नुहुन्छ जहाँ कम्फर्टेबल हुन्छ। सबै सानसानो कुराहरू मेन्सन गर्नुपर्ने हुन्न, जो पनि कमिटमेन्ट गरेर डेडिकेसन हुनुहुन्छ उहाँले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ कि के हो भनेर। अब हामीले चाहिँ मैले बारबेल कर्ल भयो अथवा डम्बेल कर्लको पोजिसनमा कसरी सुपिनेसन पोजिसनमा गऱ्यो भने अब चाहिँ न्युट्रल ग्रिपमा चाहिँ ह्यामर कर्ल कसरी गर्ने, सेम हामीसँग त्यही दुईवटा थैला छ मानौँ है, अथवा अरू पनि हामीले गर्न सकिन्छ। त्यसको लागि सेमलाई ग्रिप चाहिँ अहिले मैले के गरेको थिएँ, माथि उस कर्ल्समा डम्बेल कर्ल्समा माथि लगाएर मैले सुपिनेसन पोजिसनमा गराएको थिएँ न्युट्रलबाट। अहिले चाहिँ हामीले न्युट्रलबाट न्युट्रलमै राखिनेछ। जस्तै अप ह्यामर कर्ल डाउन, माथि तल माथि तल, तल लाँदाखेरि इसेन्ट्रिकमा एकदमै राम्रो गर्नुपर्छ। किन भन्दाखेरि अब वेट अब हामीले चाहिँ यो ग्रिप मैले तल गरेको छु, किन भन्दाखेरि अहिले माथि गर्दाखेरि ब्यालेन्स बिग्रने अथवा रिस्टमा समस्या आउने पनि हुनसक्छ। नयाँको लागि वेटभन्दा पनि ब्यालेन्स, हाम्रो चाहिँ फर्म, टेक्निक अथवा रेन्ज अफ मोसन, टेम्पो यिनीमा ध्यान दिने भने एकदम बिगिनिङमा बेस राम्रो बनाइयो भने त्यति गाह्रो हुँदैन है त। त्यही भएर माथि लैजानुहोस्, त्यसपछि तल माथि तल, सोल्जर राख्ने अथवा खुट्टाहरू राख्ने, बसेर तपाईँले सक्नुहुन्न उठेर भने बसेर गर्दा पनि हुन्छ बिगिनिङमा होइन। बालुवा छैन भने माटो राख्दा पनि हुन्छ, ढुङ्गा राख्दाखेरि बरु अलिक थिचेर राख्नुपर्ने हुन्छ होइन, नत्र ढुङ्गाको ठुल्ठुला ढुङ्गा राख्दा ब्यालेन्स बिगार्न सक्छ। यसैबाट हामीले सबै एक्सर्साइजहरू गर्न सकिन्छ। यिनी दुईवटाबाट मैले चाहिँ सकेसम्म कसरी हुन्छ यिनी सबै भिडियो 10 मिनटको होला म्याक्सिमम् एउटा बडी पार्टको लागि, बट एक्सप्लेन गरेर साइन्स बेसमा भन्दा पनि एक्ज्याक्टली होइन के छ अन the practical र अन the फिल्डमा कसरी सकिन्छ भनेर त्यसरी कोसिस गर्नेछु। अझै पनि सहज तरिकाले अरू केही वातावरण छ यसरी सकिन्छ, योबाट राम्रो तरिका हुन्छ भने तपाईँलाई लाग्छ भने तपाईँले सजेसन दिन सक्नुहुन्छ। म सहज तरिकाले स्वीकारेर त्यसलाई आगामी दिनहरूमा इम्प्लिमेन्ट गर्नेछु। अनि चाहिँ केही वर्डहरू तलमाथि हुन सक्छन्, त्यसलाई चाहिँ यस्तो भयो भनेर भन्नु होला, मैले अझै पनि सुधार गर्ने कोसिस गर्नेछु। हेमर्स कर्लको लागि अलमोस्ट हामी तिनवटा एक्सर्साइज गरिसक्यो, अहिले दुईवटा के गर्ने त भनेर चाहिँ नेक्स्ट एक्सर्साइज गरौँ है त। हुन्छ, अब हामीले अर्को एक्सर्साइज लिएछौँ कन्सन्ट्रेसन कर्ल। कन्सन्ट्रेसन अब डम्बेल भए पर सजिलोसँग हुन्छ। अब डम्बेल त यो छ, तर योभन्दा पनि यो बनाउन त हामीलाई समय लाग्छ, जमाउन सबै कुराहरू, मटेरियलहरू जो कलेक्सन गर्न अथवा सम्भव नहोला, त्यो त नेक्स्ट स्टेप भयो। एकदम बिगिनिङ भनेको त थैलो, आटाको थैलो जहाँ पनि पाइन्छ, त्यसमा चाहिँ माटो ढुङ्गा अथवा बालुवा भर्ने हो। अब चाहिँ नेक्स्टको लागि हामीले के गर्ने छ भन्दाखेरि कन्सन्ट्रेसन कर्ल हामीले जहाँ उसमा गरिन्छ त्यसको लागि यसरी ग्रिप गर्नुहोस् वेट, जस्तो हामीले मैले अघि नै भनेको छु कति चाहिन्छ तपाईँलाई त्यही अनुसार है। त्यसपछि ट्राइसेपलाई थाइमा राख्नुहोस् अनि सपोर्ट लिएर पिचर्स कर्लहरू अब त्यो सम्भव नहोला होइन, अथवा पछि त्यो पनि गरौँला यसमा। त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ सेम अथवा केहीमा कुर्सीमा बस्नुहोस् जे छ पोसिबल, त्यसको लागि माथि कन्ट्र्याक्सन एन्ड स्लोली तल, माथि कन्ट्र्याक्सन अनि तल बिस्तारै इसेन्ट्रिकमा टेम्पो राम्रो राखेर एटलिस्ट 3 सेकेन्ड टु 4 सेकेन्ड लागोस् के तल जाँदाखेरि है। टोटल तलदेखि माथिसम्म, माथिभन्दा पनि तल जो नेगेटिभ हुन्छ नेगेटिभमा एकदमै हामीले ध्यान दिनुपर्ने हुन्छ दुइटै हातको लागि। मेन यो राख्नु घुँडियो भन्दा पनि हामीले चाहिँ यो ट्राइसेपलाई चाहिँ यहाँ सपोर्ट दिनुपर्ने हुन्छ। 1 2 1 2 1 2, यसरी हामीले यसलाई पनि 3 सेट 4 सेट, कस्तो छ सिचुएसन, कस्तो छ इन्भाइरोमेन्ट, मैले खाना के न्युट्रिसन घरैको कोदाले होला नै त, जौको के खाँदा ठिक होला, यिनी कुराहरू पनि सकेसम्म आटो कसरी हामीले त्यसले पनि त बेनिफिट गर्ला कि नै, कि हामीले सप्लिमेन्ट लिनु पर्ला र गाउँमा पर्दैन होला। तिनी सबै कुराहरू पनि सकेसम्म कोसिस गर्नेछु। त्यही हो, साथ शुभकामना चाहिन्छ। अब सबै कुराहरू यहाँ त सकेसम्म बोर्डको उपलब्ध भएन, बोर्ड भएको भए पार मैले चाहिँ बिएमआईदेखि लिएर बिएमआरसम्मको एउटा सिरिज बनाएर अनि आफैले आफैलाई कुन क्याटेगोरीमा हुनुहुन्छ, कुन बडी टाइपमा हुनुहुन्छ, त्यो पनि यही सिरिजमा मैले तपाईँ कुन बडी टाइप हो मैले इजी ट्रिकमा बताउने छु कि त्यो बडी टाइप अनुसार एक्सर्साइज कसरी गर्न सकिन्छ होइन। त्यो घर गाउँमै नै यो चाहिँ प्रोफेसनल फिल्डमा पनि अप्लाई गर्न सकिन्छ। हुन कमी कमजोरी होला नि, तर पनि सन्देश छ कोभिडमा पनि आफूलाई स्वास्थ्य राखौँ, कसरी हुन्छ एक्सर्साइज गरौँ। मैले चाहिँ यिनी एक्सर्साइजहरू म घरमा आएदेखि दाउरा चिर्ने, खन्ने अनेकौँ कामहरू घर परिवारलाई कन्ट्रिब्युसन गरिरहेको छु। त्यसपछि पनि मैले घर परिवारकै सहायतामा, उहाँहरूकै सहायताले मैले यिनी भिडियोहरू हजुरहरू सामु पोस्ट गर्न पाएको छु। आउनुहोस् नेक्स्ट एक्सर्साइज सिलेक्सन गरौँ। लगभग 4-5 वटा गरिसकेछ। नेक्स्ट मैले लिनेछु, हामीले चाहिँ लगभग बाइसेप ब्राकियालाई गऱ्यो, हेमर कर्ल गऱ्यो होइन, ब्राकियालिसलाई। अब चाहिँ ब्राकियोडियालिस अथवा हेमर कर्लमा पनि इन्क्लुड प्लस हामीले चाहिँ रिभर्स कर्ल्समा कसरी हुन्छ होइन, रिभर्स हेमरलाई जस्तै बट रिभर्स कसरी गर्न सकिन्छ। यदि हामीले चाहिँ बारमै गऱ्यो भने पनि होइन, लौरो, यहाँ त लौरोको सहायता छ, यसैलाई चाहिँ मैले दुई तरिकाबाट गर्ने कोसिस गर्ने छु। हामीले बारमै गर्न सकियो भने वेट अनुसार मैले सधैँ वेट जोखेर उ गर्नुलाई भनेको छु होइन। रिभर्स कर्ल जस्तै हामीले बार उसमा गरिन्छ त्यस्तै यसरी हामीले गर्न सकिन्छ। यसले चाहिँ फोर आर्मको प्लस अनि चाहिँ बाइसेपको एक्सर्साइज गर्दाखेरि हामीले चाहिँ बाइसेप ब्राकियाई, बाइसेप ब्राकियालिस अनि बाइसेप ब्राकियोडियालिसको चाहिँ कुरा गरिन्छ। त्यसलाई चाहिँ हामीले बाइसेप ब्राकियालाई राम्रोसित एङ्गेज गरिएको छ होइन, सुपिनेसन पोजिसनमा। मतलब छ हामीले अब बाइसेप ब्राकियालाई पनि टार्गेट गरिसकेछ, बाइसेप ब्राकियालिसलाई पनि हुन त एङ्गेज हुन्छ, सपोर्टेड अथवा प्राइमेरी मुभर, सिनर्जेटिक मुभर्स भनेर पनि हुन्छ। तर हामीले चाहिँ अब प्रोनेटेड ग्रिपमा बारबेल कर्लमा गर्ने गर्छौँ होइन। यसरी लगभग सेम हामीले चाहिँ जसरी गर्नुपर्ने अरू जस्तो टेम्पो रेन्ज अफ मोसनहरू जस्तै बारमा गरे त्यस्तै यसमा पनि हामीले के गर्न सकिन्छ भने यदि जस्तै हामीले यसरी गरेका थियौँ उसको लागि, तर लाइट वेट हुनुपर्छ हेमर कर्ल भन्दा पनि होइन, हामीले चाहिँ रिभर्स कर्ल्स यसरी गर्न सकिन्छ। यसो गरेर त्यसपछि हामीले यसरी झार्न सकिन्छ। यिनी मस्त एक्सर्साइजहरू छन् सब। त्यही हो कि हामीलाई चाहिँ के इक्विपमेन्ट चाहिन्छ र कसरी गर्ने र फर्महरू टेक्निक कसरी राख्ने त्यसमा ध्यान दिनुपर्ने कुरा हुन्छ। अनि हामीले अन्त्यमा एउटा एक्सर्साइज लिन सकिन्छ अथवा बिगिनिङमै तपाईँसँग बरन्डो छ होला होइन, यसरी ग्रिप गर्ने बरन्डो हुनसक्छ, जहाँ मैले पुलअपको लागि अथवा चिनअपको लागि चाहिँ प्रयोग गर्ने गरेको छु। यसले चाहिँ तपाईँले होइन खुट्टा खुम्चाएर गर्न सक्नुहुन्छ, बिस्तारै माथि जानुहोस् अनि लोवरिङ, बिस्तारै माथि अनि तल। यसले के एकदमै बडी वेट, तपाईँ म 75 केजी छु भने यसले 75 केजीको चाहिँ इम्प्याक्ट मसलमा दिन्छ होइन। अनि चाहिँ हामीले नेक्स्ट अब उसलाई ट्राइसेपलाई कसरी, चेस्टलाई कसरी सबै कुराहरू एङ्गेज गर्ने, मैले बाइसेपका मस्तै अप्सन छ, सबै गर्नुपर्छ भन्ने छैन। त्यसमा तिनवटा लिनुहोस्, जसमा सुपिनेसन भनेको माथितिर पाम्स फर्काएर, प्रोनेसन भनेको तलपट्टि, अनि चाहिँ न्युट्रल भनेको साइडमा ग्रिपहरू। जस्तै बाइसेपको मोस्ट डोमिनेन्ट एक्सर्साइज भनेको सुपिनेसन पोजिसनमा होइन, यसले जो बाइसेप ब्राके कन्ट्र्याक्सन हुन्छ तलबाट ल्याएर हल्का ट्विस्ट गर्दाखेरि हेर्नुहोस् त यसरी कन्ट्र्याक्सन हुन्छ। यिनी गाउँमा पनि सकिन्छ। अब फेरि न्युट्रिसनको भ्यालुको कुरा आउन सक्छ आगामी दिनहरूमा, त्यसलाई पनि कसरी हुन्छ हामीले सल्भ गर्न सकिन्छ। कामपछि पनि म्याक्सिमम् लाग्ला 40 मिनटदेखि 60 मिनट। तपाईँले कार्डियो, अब मैले दिनभरि मकाई खनेको छु अथवा 2 घन्टा पनि मकाई खनेको छु भने मेरो कार्डियो एक्सर्साइजहरू हुनसक्छ, अथवा वार्मअपभन्दा पहिला तपाईँले जम्पिङहरू, केही स्किपिङहरू अथवा स्टेप क्लाइम्बिङ एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। यसले चाहिँ बडी बिल्डिङ अथवा मसल बिल्डिङ, फ्याट लस अरू प्रोग्रामभन्दा पनि हेल्दी रहनको लागि धेरै सहयोग गर्छ। मसल्सहरूलाई चाहिँ हाम्रो चाहिँ वेल मेन्टेन प्लस अनि चाहिँ हेल्दी राख्छ, पोजिटिभ थिङ्किङ राख्छ। एक्सर्साइजको सबभन्दा ठुलो बेनिफिट के छ भन्दाखेरि सब धेरैले सोच्छन् धेरै कुराहरू छ डिजिजबाट फ्री अनेकौँ कुरा, तर यसले चाहिँ जीवनमा सङ्घर्ष गर्न अनि जीवनमा आइपर्ने समस्यासित लड्न सिकाउँछ, न बल्कि जिन्दगीसित हारेर आत्महत्या गर्न। यसले सबै धेरै साथीहरूले सोध्ने जिज्ञासा यही हो कि आत्महत्या गर्छन् तर चाहिँ लड्न नसकेर। त्यही भएर मैले सबैलाई भन्छु जिमै गर्नु पर्दैन, क्रिकेटै खेल्नु पर्दैन, कराते नै उ गर्नु पर्दैन, किनकि म यिनीमा इन्क्लुड भइसकेको छु, त्यही भएर मैले गरेको नै गर्नु पर्दैन। तपाईँ अरू गेमहरू कुनै गर्नुहोस् जहाँ हार जित होस्, जहाँ जित्नको लागि धेरै सङ्घर्ष गर्न परोस्। तिनी कुराले चाहिँ जिन्दगीमा धेरै कुराहरूलाई सङ्घर्ष गर्न सिकाउँछ अनि चाहिँ नयाँ बाटो, समस्या त अन्त्यमा चितासम्म जान्जेलसम्म नै हुन्छ है। तर चाहिँ हामीले चाहिँ जिउन्जरी बाँचुन्जरी सङ्घर्ष गर्नुपर्छ, हेल्दी रहनुपर्छ, राम्रो खानुपर्छ। उही अब कोरोना लाग्यो अब चाहिँ लेमन पानी पिउँछु अथवा उ गर्छु भन्दा भन्दा पनि सधैँ राम्रो लाइफस्टाइल राख्न सकियो भने पनि त्यस्ता लडाइँ बिमारीबाट लड्न पनि सहज सकिन्छ। सबैले चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ खानपिनमा।
आफ्नो जीवन स्तरमा त्यसरी ध्यान दिनुहोस्। पक्कै पनि अर्को भिडियोमा भेटौँला। अब कस्तो लाग्छ तपाईँलाई, अब सुझाव सल्लाहहरू लेखेर भन्नुहोला सकारात्मक ढङ्गले। मैले चाहिँ अझै इम्प्रुभमेन्ट गर्नेछु, कमी कमजोरी होलान्, अझै पनि नेपालीमा शब्दहरू मिसाउने कोसिस गर्नेछु। इङ्ग्लिस शब्दहरू आएका छन्, सकेसम्म गाउँघरे भाषामै यसो गरेर कसरी सम्भव छ भनेर गर्नेछु। धन्यवाद छ, फेरि अर्को भिडियोमा भेटौँला, साथ दिनुहोला। धेरै धेरै धन्यवाद।